आज चाहिँ छेपेटारतिरको यात्रा हुँदैछ। अब यता गुरुजी हुनुहुन्छ, गुरुजी। हामी चाहिँ आज छेपेटारतिर होइन, कालो चस्मा लगाएर ह्यान्डसम भएर भयो गुरु। के कसो गुरु? बाटो पिच हुने क्रम चलिरहेको छ असराङतिरको, देख्न सक्नुहुन्छ। हामी चाहिँ छेपेटारतिर जाँदैछौँ। यो असराङको बाटो है बन्दैछ। हेलो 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 hello साथीहरू, के छ हालखबर? घुम्न निस्क्यौँ है छेपेटार खोला। साह्रै अनुभवी गुरु शम्भु ब्रदर, कति वर्ष भएर चलाउन थाले? ल इन्टरभ्यू बोल न बोल। 15-20 वर्ष भएन गाडी चलाउन थाले, 15-20 वर्ष भइसक्यो गुरुले चलाउन थाल्यो। यो चाहिँ झिँगाटेको उकालो, ठुलो खालको टिप्परमा छौँ हामी। डेन्जर यमराज भनेर भन्छन् क्यारे, बाटोको डन, त्यसमा हिँडिरहेका छौँ। यस्तै नै छ झिँगाटे बजार है साथीहरू। घरहरू बन्ने क्रम छ। यता चाहिँ म छु,
यता झिकाटीतिर हजुर
जाँदैछौँ यसो रमाइलो गर्नलाई
कहिलेबाट बन्ने हो?
हिँड्दैछौँ।
हजुर
अब चाहिँ पिच सुरु भयो विशालतिरको।
हजुर हजुर। हाराकी सामान
रमाइलो हुँदैछ है साथीहरू, रमाइलो हुँदैछ हो त नि।
अनि मुद्दा दर्ता नभएपछि थुन्नालाई थुन्न पाइएन। त्यस्तो गर्छ। अब के अरे पुलिसको जिन्दगी गाह्रो छ। अब बिहान 5 बजेबाट 10 बजीसम्म ड्युटी छ, त्यहाँबाट गएर दिउँसो फेरि अदालतै कोही बलात्कार केस कोही के केस बोकेर अदालत हिँड्दा हिँड्दा हैरान।
अनि गाह्रो छ नेपालको कानुनमा, अब जसो गरे पनि सुख छैन, के गर्ने, यस्तै हो केटा। अब आफ्नो सोझो गर्ने हिँड्ने, आफू गल्ती नगर्ने हिँड्ने, त्यति हो। गाह्रो छ नेपालमा बस्ने भने कि त ठुलै राजनीतिक पावर हुनु पर्यो, ठुल्ठुला नेता चिन्या हुनु पर्यो, चिनेर मात्र भएन, दाहिने हात भएर हिँड्नु पर्यो, नत्र यस्तै हो नेपाल। बाटो चाहिँ ठिकै ठिकै छ यतातिर, खासै राम्रो पिच त होइन यो। हामी चाहिँ बतुवामा आइसक्यौँ है साथीहरू। यसरी बाटो बनाए, खाली बाटो सफा, एकदम राम्रो सफा मौसम छ, ग्रिनरी देख्न सक्नुहुन्छ है। यो यहाँ डबल हालेछ है पिच,
हाल्यो
डबल हाले नै उबड र खाबड छ यहाँ।
यहाँ त पौडी त कस्तो गर्मी अब चाहिँ अचानक पग्लेर
हो त, यहाँ कस्तो थियो है शम्भु बाटो, पछि हुँदाखेरि अहिले यस्तो राम्रो बाटो बन्यो। ल है साथी, हामी घ्याम्पेसालको उकालोतिर लाग्दैछौँ है। घ्याम्पेसाल उकालो आयो है। हामी चाहिँ यता अब यसलाई पिपल डाँडा भनेर भन्छ।
पिपल रुख चाहिँ ढल्यो।
पिपल रुख चाहिँ ढालिदिइहाले, नाम मात्र उता घ्याम्पेसा उता देउराली जाने बाटो, यता चाहिँ मसेल। हामी चाहिँ अब यताबाट मसेल खोला हुँदै दरौदीको तिरतिरै छेपेटार पुग्छौँ है साथीहरू। यता पनि बाटो त पिच भइसक्यो रहेछ, अलिअलि भए पनि त्यस्तो राम्रो त होइन।
मध्य पहाडी लोकमार्ग।
मध्य पहाडी लोकमार्गमा प्रवेश गऱ्यौँ होइन। ल यो चाहिँ मध्य पहाडी लोकमार्ग अरे है, तर यो साँगुरो भयो यार, यो लोकमार्ग धेरै साँगुरो बनायो यार। जाँदैछौँ। अलकत्रा पुगिरहेको छ। कहाँको लागि पुग्यो अलकत्रा? ए त्यताको बाटो पिच हुँदैछ होइन अहिले? हो त यार। ल है साथी, बाटो काहीँ चाहिँ अप्ठ्यारै छ, काहीँ सजिलै छ, ठिकठाकै छ समुद्रमा बाटो बन्दैछ। मध्य पहाडी लोकमार्ग, यो बाटो चाहिँ झुलाघाटसम्म जोडिने बाटो हो, पूर्व ताप्लेजुङदेखि लिएर। यो चाहिँ मसिलको के ठाउँ रे शम्भु?
यो चिलाउने गाडी,
चिलाउने घारी है। अब बस्ती त यहाँ पनि बाग्लै रहेछ। चिलाउने घारी भन्ने नभन्दै चिलाउनेहरू रहेछ। र पनि बाटो चाहिँ राम्रो छ, सल ल जे होस् अहिले गाउँहरूको बाटो राम्रो राम्रो हुँदैछ बिस्तारै। ऐसेलो पाकेर हुन बितिको छ। राइट now हामी चाहिँ यो कुन ठाउँ रे शम्भु? यो
यो सपङ्गे।
सपङ्गे भन्ने ठाउँमा। यो शम्भुको टिप्पर, अब ड्राइभर त्यहीँ छन्, बवाल छ है गाडी पनि यसको त, बवाल टिप्पर छ। यसमै हो हामी यात्रा गरेको होइन, दामी छ। ल ब्याक भ्यू पनि हेरौँ, मजा आउने। अब घर आयो बेला अब टाइम पास यसो गरौँ भनेर जाऊँ न त भनेर घुम्न जानु लागेको हो। भित्र यस्तो छ, रक एन्ड रोल बस्ने ठाउँ, दामी छ है, दामी छ। फोटो चाहिँ दामी आउनु रहेछ। ल यो पारिपट्टिको डाँडा, के डाँडा रे शम्भु त्यो पारीको? बाको डाँडा है, के डाँडा हो? मसेलबाट तल झरेको झर्न चाहिँ हामी, अब त देउरालीतिर होला, कता कता हो यो, अब खासै चिने त छैन मैले। हेर्नु हेर्नु क्या, यो सानो यो लुके लाङ्गे यो सक्दैन, यो गरिब भनेर कसैले पनि हेला नगर्नु क्या। मेरो त सिद्धान्त नै त्यही हो, भोलि के थाहा यार होइन, जिउ जिउ गरेर पनि अवस्था आउँछ, चम्किन्छ, भाग्यमा लेखेर आउँदैन यार, जसले लिएर आउँछ। त्यही भएर हेप्ने कसैले पनि। अनि
25 पैसा 12 पैसा
हो नि, अन्त हो म पनि
हुँदै जाने क्रममा उही बाटो
हामी चाहिँ मोटर आइपुग्यो है बाबु, यसलाई मोटर भन्छ होइन, ए खरे बजारको मोटर उता पारी। ल है, यो पारिपट्टिको दरौदी फाँट कस्तो राम्रो सुन्दर देखिएको छ, यो पारिपट्टि दरौदी फाँट हो। मोटर अब यसपछि होइन, सिरान्चोक गाउँपालिका, हामी भीमसेन थापा गाउँपालिका पारिपट्टि, यतापट्टि सिरान्चोक गाउँपालिका खरे बजार आइपुग्यो, देख्न सक्नुहुन्छ। खरे खोला यहाँ सन्तेको ल्याएर त यहाँ बेचेर असराङ गएको हो।
यहाँ बेचेर बाँकी रौसी
ए
उसलाई बिना घर मान्छे त्यही
खोइ खोइ ऊ त्यो ए बाटोमै रहेछ बेनाको। ए ए कस्तो थियो यार, म यो बाटो हिँडेको छु नि यार सानोमा यार, मामाहरूबाट हामी 62 सालमा हिँडेको छु यार यो बाटो। कस्तो थियो यो बाटो, दरौदीको किनार किनारै जान्थ्यो। म खैरे नि अकला मन्दिर पुगेर आएको 62 सालमा हिँडेर। यहाँ छ होइन।
खै दाइ, दाइ खै उता जाने रे भनेर भनेको थियो त बुढाले। बिस्तारै जाम्ला बेलुका हुने रहेछ।
ल यो छेपेटारको फाट, छेपेटार भन्नाले मोटारको
कहाँ खुवाउँछ यार मोर्चा
कहाँको क्यार?
कसराङ भात भोकले यति खाम्ला हुन्छ, अनि त्यहाँबाट त भात देखेपछि त्यसै अगाउँछ यार गर्मीले।
ए
गर्मीले
केटी लाने?
बेस।
त्यस
ए
महिलाहरू फलिरहेको ठाउँ। चर्को नि कति साह्रो यहाँको त च्वासै पोल्ने है। बेसीमा त लास्टै गर्मी रहेछ यार
तर जग्गा जमिन भए त बस्न त यहीँ बस्ने म त यार।
है। नयाँ सागु बजार,
यहाँको बस्ती उठाएर कहाँ लग्यो,
छैन यहाँका मान्छेहरू कता खै
कहाँ लग्यो
त्यो सुकुम्बासी बस्ती रे भनेको सुनेको थियो हो।
त्यहाँ ऊ बने नि त के अरे हस्पिटल
कहाँ
ए
ए कुनामा छेउमा हस्पिटल बने हौ त।
भन्ने
चोरकाटे 6 किलोमिटर यहाँबाट। हामी नयाँ सागु बजार, राम्रो बजार भएछ है यहाँ। पहिलाको पुरानो बजार, सिरानचोक गाउँपालिका वडा नम्बर 6। यात्रा जारी छ। बिस्तारै बिस्तारै ट्याक्सी आइरह। डबल लेन रहेछ यार यहाँ त, बाटो राम्रो रहेछ।
भन्ने पहाडी लोक मार्गबाट रे
यहाँनिर बिग्रियो।
के अरे मसँग हिँडेर त जिन्दगी डराउनु पर्छ।
होइन तैँले चलाउनु त राम्रो चलाउँछस् भयो नि, आफूलाई मनको डर त लागिहाल्छ नि होइन।
अहिले आउँदा सोधौँ न, गर्मी त ऊ अनि त्यहाँबाट त्यो पुदिना कि के अनि हाम्रो यता त केही नपाउने यार।
यहाँ ठिक छ कि सम्मुलाई मन परेको ठाउँ रहेछ, मलाई पनि मन परेको ठाउँ हो यो चाहिँ।
जुस खानलाई
बेसी बोल्न बोल्न नमिल्ने भएर नबोले क्या। ल काटै बजार कति राम्रो भयो नि। चोरकाटे भच्चेक 32 किलोमिटर रहेछ यार सम्भव। कति टाढा हो यार भच्चेक
टाढा
है।
20 किलोमिटर मात्रै त हामी त 30 किलोमिटर जान्छ, तर भन्छ कहाँ भन्छ छिटो पुग्छ।
ए चोरकाटे बजार डिपो पनि रहेछ यहाँ।
यहाँ चाहिँ पहिला चोर काट्यो भएर चोर काट्यो भने
अरे त नि मैले पनि त्यही हो सुनेको।
अझ टोक्ने राँगाट छोडिहाल्यो, कति राँगाटे दिँदैन बाटो।
गर्मी चाहिँ बवाल छ तर बस्न चाहिँ लायक ठाउँ हो क्या यो। भुसुन्ने फाट आइपुग्यो है।
कस्तो राम्रो फाट हो। आहा, ल यो पो हो त। ल हेर्नुहोस् कति राम्रो फाट छ। ल यता पनि त्यस्तै
हाम्रो लट्ट तपाईँ पालाको भुसिने फाट
होइन,
राजालाई सताउनु
लट्टे त म यहीँको भने होइन।
ताकुको हो नि,
अरे
तर माग्ने चाहिँ भुसिने फाट मागिहाल्छ।
ए राजासँग यहाँबाट माथि चाहिँ कति जाने बाटो हो शम्भु?
यो हर्मी
हर्मी हर्मी ए अँ म गएको बाटो हो, म टाढै पुगेको छु हर्मीको। लगभग अब हामी आइपुग्न लाग्यो होइन। गोर्खा सौर पानी बजार। ल हामी चाहिँ क्रसर आइसक्यो लगभग लोड गर्नलाई। यो चाहिँ क्रसर चलिरहेको छ। तलबाट हामी चाहिँ ए सोतियारू घाट पाल्खो, पाल्खो पनि जान्छ क्या पसिलो हुँदै है। दरौदी पुल 87 मिटर लम्बाइ। फुटबल ग्राउन्ड त्यता रहेछ। हजुर पानी कति प्रदूषित भएको है। त्यसले गर्दाखेरि छेपेटार बजार आयो है, छेपेटार बजार कुनले ए त्यसमा त हो। आज बिहिबार। म चाहिँ अहिले वर्कसप छेपेटारमा छु है साथीहरू, एकछिन कामले आएको छु। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा गाडी नै गाडी छ, काम भइरहेको छ है, यस्तै छ साथीहरू। तैँले भने जस्तै भयो।
यस्तो आओस् कि यस्तो आओस् कि भनेको बल्ल
हेलो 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 हेलो, हामी चाहिँ क्रसर उद्योगमा छौँ, पानी परेर गाडीमा बस्न लागिरहेका छौँ है साथीहरू। ल ल ल ल ढोका खोलिहालौँ है ढोका। हेलो, हामी चाहिँ फर्क्यौँ है साथीहरू, फर्किँदैछौँ। फर्किँदा पानी परिहाल्यो,